हाम्रो प्रदेशको सभाको स्थापना अथवा हाम्रा गणना गर्दा आज हाम्रो करिब करिब एक वर्ष पुगेछ। धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई सचिवालयको तर्फबाट स्वागत गर्न चाहन्छु। औपचारिक हिसाबले एकदमै लम्बा हिसाबले जाने हामीले आयोजना त्यो हामीले विचार नगरेकोले अब सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन भन माननीय उपसभामुखज्यूमा मैले हार्दिक अनुरोध गर्छु।
अनुभव सहितको कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रमका सभाध्यक्ष तथा सुदूरपश्चिम प्रदेशका माननीय सभामुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका प्रमुख तथा मुख्यमन्त्रीज्यू र सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, समितिका सभापतिज्यूहरू, प्रमुख यो औपचारिक महाअभियान मलाई लाग्छ विभिन्न चुनौती, सङ्घर्ष, अभाव र महान सम्भावनाहरूको बीचबाट हाम्रो प्रदेश अगाडि बढिरहेको छ। वास्तवमा एक वर्षीय यो कार्यकालमा हाम्रो प्रदेशले उस्तै पनि एकात्मक राज्य व्यवस्थाबाट दूर दराजमा रहेको, केन्द्रीय सरकारको आँखाबाट धेरै पछाडि परेको यो प्रदेशलाई समृद्ध बनाउन यहाँको प्रदेश सभा, यहाँको प्रदेश सरकार, हामी सबै सक्रिय भएर लागेको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु।
जति भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका जनताले प्राप्त नगरेको पनि हुन सक्छन्। यसलाई हामीले आगामी दिनमा अझ राम्रो बनाउन सरकारवाला सबैको साथ र समर्थन र सुझावको आवश्यकता पर्छ र त्यसै गरी सरकारले पनि प्रदेश सभालाई अझ सुचारू राम्रो बनाउनमा र किनभने सरकारको उत्पत्ति नै यहीँबाट भएको कारणले यसलाई कसरी राम्रो बनाउने, यसलाई कसरी सशक्त रूपले लाने र यसले गरेका छौँ भने त्यसै गरी चौथो अङ्गको रूपमा चिनिने पत्रकार जगतले पनि यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा बढी इङ्गित गर्नुहुनेछ र सुझाव सल्लाह दिनुहुनेछ र हामीले समन्वयमा अथवा समन्वयात्मक भूमिकामा केही कतै कमी कमजोरी भएको छ भने पनि त्यसलाई कसरी सुधार गरेर लाने यसतर्फ यहाँहरूको लेखन हुनेछ। अपेक्षा गर्दै यो वर्ष हाम्रो राम्रै वर्ष रहेको जस्तो लाग्छ मलाई, किनभने यसको राजधानीको नाम राजधानी तोकेका छौँ हामीले, प्रदेशको नाम तोकेका छौँ, धेरै विधेयकहरू हामीले पारित गर्ने प्रयत्न सबैले गरेको छ जस्तो लाग्छ र अझ आजकै दिनदेखि हामी एक वर्ष पुगेको उपलक्ष्यमा प्रण गरौँ। अझ हाम्रो प्रदेश सभाले अथवा प्रदेशका सांसदज्यूहरूको भूमिका अझ यो प्रदेशको आर्थिक समृद्धितर्फ अगाडि बढाउनको लागि के के गर्न सकिन्छ त्यसतर्फ इङ्गित हुने गरी हाम्रो आफ्नै कानुनहरू बनाउनु छ र आर्थिक उन्नतिका कामहरू गर्न गराउनको लागि प्रदेशलाई समृद्धि बनाउनको लागि अझ प्रदेश सांसदहरूले हरेक समय हरेक पल त्यसतर्फ मात्रै ध्यान दिन आग्रह गर्दै हामी।
पुगेको उपलक्ष्यमा आजको शुभ अवसरमा यहाँहरूलाई शुभकामना दिन चाहन्छु। विशेष गरी यो दिन एउटा स्मरणीय दिन रहोस्। कमसेकम गत सालमा गरिएका जति राम्रा कुराहरूलाई पनि अगाडि बढाउनमा सहयोगी भूमिका निभाउन हामी सब लागौँ र कमी कमजोरी भएकोलाई पनि हामीलाई भगवान्ले चाहिँ आशीर्वाद दियोस् कि हामीले कमी कमजोरी गरेका छौँ, यसलाई सुधार्नुपर्छ भन्ने पनि वातावरण आजैबाट सबै जिम्मेवार साथीहरूले सोचुन् भन्ने म शुभकामना दिन चाहन्छु। मान्छे भएपछि काम गर्दै जाँदा राम्रो पनि गर्ने प्रयास गर्दा गर्दै कमी कमजोरी भएका हुन्छन्, त्यसलाई समयमै सच्याएर अगाडि बढ्यो भने प्रदेशको उन्नति, प्रगति र समृद्धिमा टेवा पुग्छ। कहिलेकाहीँ काम गर्ने सिलसिलामा हामी के सोचिरहेको छौँ, राम्रो गरिरहेको छौँ सोचिरहेको छौँ, गलत भइरहेको छ। त्यो सबैको मूल्याङ्कन कुरा कसैले भन्यो, इङ्गित गर्यो भने त्यो आफ्नो सबभन्दा नजिकको मित्र ठान्नुपर्छ। त्यसकारण मलाई लाग्छ यो एक वर्षको दौरान अब हामीसँग 4 वर्ष अरू छन्, यो एक वर्ष भनेको बहुतै महत्त्वपूर्ण समय हो। यो सिकाइको वर्ष पनि हो।
गर्ने क्रममा धेरै गर्नु खोज्दाखेरि कम पनि भयो होला। जस्तो अब अरू अरू प्रदेशको दाँजोमा मैले अस्ति पनि भनेको थिएँ, अब हामीले आधा पनि गर्न सकेनौँ होला, त हाम्रो विशिष्ट परिस्थितिको कारणले पनि भयो होला, अथवा हामी काम गर्न नसक्ने ढङ्ग पनि नपुगेका हुन सक्ला। तर समग्रमा के छ भन्दाखेरि हाम्रो प्रयास चाहिँ यदि पोजिटिभली अगाडि बढिरहेछ भने त्यो अनुसार अगाडि बढ्ने र आउँदा दिनहरूमा समयलाई बढी ध्यान दिएर अगाडि बढ्यो भने मलाई लाग्छ यो प्रदेशको उन्नति प्रगतिमा ठुलो टेवा पुग्छ भन्ने मैले ठानेको छु। गर्नुपर्ने काम कारबाहीको सन्दर्भमा जति हामीले आशा गरे अनुसार नभए पनि तर चाहिँ अलिकति भएकै देखाएको छु। तर एउटा कुरा के छ भने हामीले जुन समय प्रयोग गरेका छौँ त्यो अनुसार त भएको छ, तर समय के छ भन्दाखेरि झन्डै झन्डै अब तेस्रो अधिवेशन सुरु गर्दाखेरि 3.5 महिनाको यत्रो चाहिँ एउटा ग्याप भयो। एक वर्षमा 1.5 वर्षमा 12 महिना हुन्छ, 12 महिनामा 3.5 महिना त हामी चाहिँ खाली बस्यौँ। त्यस कारण यसको लागि को जिम्मेवार छ? सरकारले कतिको यो प्रदेश सभाको जिम्मेवारीलाई, प्रदेश सभाको महत्त्वलाई कति बुझेको छ? किनभने प्रदेश सभालाई बिजनेस दिने भनेको प्रदेश सरकारै, जति पनि ऐन कानुनहरू नियमहरूको कारणले काम हुन सकेको हुँदैन। त्यसलाई गम्भीर दृष्टिले सोच्नुपर्छ र आउँदा दिनहरूमा यी कुराहरूलाई चाहिँ सरकारले बहुतै गम्भीर भएर अगाडि बढोस् र उहाँलाई हरेक कुराहरूमा कहाँ कस्तो कमी कमजोरी छ, प्रतिपक्षको नाताले हामीले गर्नुपर्ने ठाउँमा यस प्रदेशका जनताको र यस प्रदेशको पक्षमा काम गर्न हामी जहिले पनि अगाडि छौँ। मलाई लाग्छ केही कुराहरूमा हाम्रो चाहिँ विमति होला, तर विमतिलाई चाहिँ एउटा सकारात्मक सोचका साथ यहाँले सल्लाह दिएको छ, यो सल्लाह साँच्चै हामीलाई काम लाग्ने हो कि होइन, दूरगामी कतिको प्रभाव पार्ने नपार्ने के हो, त्यसको राम्रोसँग एनालाइसिस गर्नुभयो भने मलाई लाग्छ यसले राम्रो प्लस हुन्छ सरकारलाई।
विभिन्न अभावका बावजुद, कानुनको अभाव, भौतिक संरचनाको अभाव, सिस्टमको अभाव र हामी सिकाइको अभाव, धेरै अभावको बावजुद हामी अगाडि बढ्यौँ। र मलाई लाग्छ हाम्रो देशमा जो नयाँ व्यवस्थाको हामीले अभ्यास गरिराखेका छौँ, यो अभ्यास हामी कसैले पनि सिकेको, कोही पनि यसको जानकार र कोही पनि यसको विज्ञ होइनौँ। हामीले एक दोस्राबाट सिक्ने कुरा हो र सिक्दै अगाडि बढ्ने कुरा नै मुख्य कुरा थियो र त्यो प्रक्रियामा हामी अगाडि बढ्यौँ। यहाँ सत्ता पक्ष, प्रतिपक्ष र अरू कोही भनेर हामीले यो दौरानमा महसुस पनि गरेनौँ र गर्ने त्यो वातावरण पनि हामीले कसैले पनि बनाएनौँ। र त्यसको मुख्य सकारात्मक कुरा भनेको के हो भने यो जो सङ्घीयताको अभ्यास छ, यो अभ्यासलाई सफल पार्नुपर्छ भन्ने मात्रै हाम्रो सबैको एउटा दृढता थियो र त्यसकारणले हामी अगाडि बढ्यौँ। र यसलाई अगाडि बढ्ने दौरानमा स्वाभाविक रूपबाट जनताका अपेक्षाहरू बढेका छन्। स्वाभाविक रूपबाट हिजोभन्दा थप मागहरू उठ्ने स्वाभाविक हो, चाहे त्यो अधिकारको हकमा होस्, चाहे त्यो सुशासनको हकमा होस्, चाहे त्यो विकासको हकमा होस्, चाहे त्यो अन्य कुनै हकमा होस्, स्वाभाविक रूपबाट हिजोभन्दा थप माग गर्ने कुरा, थप माग्ने कुरा, थप अपेक्षा गर्ने कुरा स्वाभाविक नै रहन्छ। तर यसलाई लाइन त्यो बाटोमा अग्रसर छ कि छैन भन्ने कुरा नै मुख्य कुरा हो। र मलाई जहाँसम्म लाग्छ हामी त्यो बाटोमा अग्रसर भएका छौँ, हामीले त्यो बाटो समातेका छौँ र त्यो बाटो समात्नु नै मुख्य कुरा हो, त्यो बाटोमा हिँड्ने कुरा नै मुख्य कुरा हो। र गन्तव्यसम्म पुग्ने कुरा त यो सत्ता भन्ने कुरा, सिस्टम भन्ने कुरा, यसको विकास गर्दै विकास अगाडि बढ्दै जाने कुरा पनि हुँदो रहेछ। त्यसकारणले पनि यी कुरालाई हामीले सबैले मनन गरेका छौँ र हामीले सबैले मनन गरेर अगाडि पनि बढिरहेका छौँ। र कानुनको हकमा यहाँ कुरा आइ पनि सक्यो। मलाई लाग्छ यो देशमा 7वटा प्रदेश छ र कुनै पनि प्रदेशबाट हामी पछि छौँ भन्ने मलाई लाग्दैन है, कुनै पनि हकमा हो। पछि छैन भन्नको अर्थ यो होइन कि फेरि हामीले केही गर्नु पर्दैन भन्ने मान्यता होइन। हामी राम्रो सकारात्मक प्रतिस्पर्धामा अगाडि हुनुपर्छ र एक नम्बर हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी त्यो आधारमा अगाडि बढ्नु पनि पर्छ। तर अरू धेरै अगाडि गइसकेर हामी धेरै पछाडि छौँ भन्ने जुन प्रकारको कुराहरू उठिरहेका छन् यो गलत कुरा हो। र हामीले सबैको ठाउँका कानुनहरू कति बनेका छन् त्यो हामीलाई थाहा छ, कार्यविधिहरू कति बनेका छन् त्यो हामीलाई थाहा छ, विकास निर्माण कसरी बढिरहेको त्यो हामीलाई थाहा छ। किनभने हिजोदेखिकै सिस्टम भनेको आखिर त्यही हामी हिजोका नेताहरू हौँ, त्यही हिजोका प्रशासनिक कर्मचारी हुन्, त्यही हिजोको सिस्टम अहिले परिचालन भइरहेको छ, व्यवस्था मात्रै नयाँ हो। त्यसकारणले जो गति सँगसँगै गति गइरहेको छ त्योभन्दा हामी पछाडि छौँ भन्ने कुरा त्यो होइन र त्यो हामी त्यति पछाडि रहनुपर्ने कुनै कारण पनि छैन। त्यसकारणले पनि तर हामी के चाहन्छौँ भने हामी सबभन्दा अगाडि जाउँ राम्रो कुराको लागि।
सकारात्मक कुराको लागि अगाडि जाउँ भन्ने नै हाम्रो सबैको चाहना हो र त्यो अनुसार हामी काम पनि गरिराखेका छौँ। र यो सँगसँगै फेरि कैयौँ चिजहरू कार्यालयको व्यवस्थापनका कुराहरू हामी सबैलाई थाहा छ। एउटा आर्थिक वर्ष हामीले खर्च गर्ने ठाउँ नै हामीसँग व्यवस्थित रूपबाट कानुनी रूपबाट नभएको कारणले हामीले त्यो गर्न सकेनौँ, सबैलाई थाहा छ यो कुरा। तर अहिले मलाई लाग्छ प्रदेश स्तरमा कार्यालयहरू स्थापना भएका छन्, कर्मचारीको समायोजनको कुराहरू अगाडि बढिरहेको छ र अरू व्यवस्थापनका कुराहरू अगाडि बढिरहेका छन् र यो गर्दाखेरि केही समय लाग्ने थियो, लाग्यो पनि। र हामी चाहन्थ्यौँ अहिलेसम्म धेरै हामी खर्च गरौँ भन्ने पनि हामी चाहन्थ्यौँ, तर हाम्रो देशको हिजोको सिस्टम, हिजोको तौर तरिका, हिजोको कार्यालयहरू त्यो कसरी काम गरिरहेका छ के यो सबैलाई थाहा छ। 20औं वर्ष 30औं वर्ष सत्ता चलेका छन् र चलाइएका छन्, यो पनि हामी सबैलाई थाहा छ। त्यसकारणले हिजो के भइरहेको थियो त्यो कुरा पनि हामीलाई थाहा छ। त्यसकारणले अहिले हामीलाई खुसी के हो भने हामीले कमसेकम।
मलाई लाग्छ अरू प्रदेशले आज यो कार्यक्रम सुरुवात गरेको छ भन्ने जानकारीमा आएको छैन, तर राम्रा कामहरू जसले जति बेला पनि सुरुवात गर्दा राम्रो हुन्छ र यसले अहिले हामी संसदमा यसरी अगाडि पछाडि बसेर वा त्यसरी आफ्ना धारणा व्यक्त गर्ने क्रममा भए पनि छलफलको क्रममा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले अहिले खुलै रूपमा यो एक वर्षभित्र हामीले गरेका क्रियाकलापको विषयमा हामीले समीक्षा गर्ने कुरा पनि हो। मलाई लाग्छ यो एक वर्षको जो पिरियड छ, यो एक वर्षको पिरियड हाम्रो 7 नम्बर प्रदेश पूर्ण रूपमा सफल छ। मैले आफूले मूल्याङ्कन गरेको, किनभने हामीले प्रदेश त एउटा नितान्त नयाँ हो, यसले चाहिँ जिरोबाट सुरुवात गर्नुपर्छ, यसले कखबाट सुरुवात गर्नुपर्छ, यसले एक दुईबाट सुरुवात गर्नुपर्छ। यसका भौतिक संरचनाहरूको विषयमा अनि कर्मचारीको व्यवस्थापनको पक्षमा, त्यस्तै प्रकारले नियम कानुनको पक्षमा हामीसँग एउटा संविधान थियो, त्यो संविधानलाई टेकेर सबै कुराहरू त्यसलाई टेकेर नै नयाँ सुरुवात गर्नुपर्छ। त्यसैले यो 365 दिनमा थोरै थोरै काम भयो कि भन्ने कुरा पनि हामीलाई लाग्नु स्वाभाविकै हो। तर यो सबै व्यवस्थापकीय काम गर्दा यसले धेरै ठुला कामहरू गरिसकेको छ। अब यो नयाँ वर्ष, अब हामी यो यसो हेर्ने हो भने स्थापनाकैमा नयाँ वर्षमा जो गएका छौँ, अब हामी एकदम गतिशील रूपले अगाडि बढ्छौँ, किनभने हामी सबै कुराहरू, हाम्रा भौतिक संरचनाहरू सबै कुराहरू तयार छन्, कर्मचारीको बन्दोबस्त तयार छ। त्यसैले हामी अब यसमा कुनै किसिमको रोकिने त्यस्तो किसिमको मलाई लाग्दैन। र जहाँसम्म अहिले धेरै ठाउँमा प्रचारबाजी भएको छ, केही काम भएन, सरकारले पनि केही काम गरेन, संसदले पनि केही काम गरेन भन्ने किसिमको प्रचारबाजी भएको छ। त्यो मलाई लाग्छ यो सङ्घीयताको विरुद्धमा, सङ्घीयतालाई मन नपराउने केही बौद्धिक वर्गहरू, त्यो बौद्धिक वर्गले हामीले कहीँ कतै प्रशिक्षण गर्दा वा केही कुरा गर्दा त्यो कुरा हाम्रो दिमागमा राखिदिन्छ र हामी त्यही अभिनय हामी गर्छौँ, हामी कसैको पात्र भएर काम गर्छौँ। त्यसैले हामीले संसदमा गर्नुपर्ने गतिविधिको कुरामा हामी जे जति गर्दैछौँ हामीले त्यहीँभित्र गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले यहाँ भएका राम्रा गतिविधिको विषयमा, हामीले गरेका निर्णयको विषयमा त्यसलाई चाहिँ बजारमा, मार्केटमा वा चिया पसलमा केही पनि भएन भने जो हामी प्रचारबाजी गर्दैछौँ, मलाई लाग्छ त्यो हामी चाहिने संविधानको बर्खिलाफमा हुन्छौँ र हामी हाम्रो चाहिने यो एउटा संहिताको चाहिने विरुद्धमा हुन्छौँ। हामी सबैले चाहे जो सुकै व्यक्ति जहाँ बसेका होला हामीले त्यो सोच्नुपर्छ जस्तो लाग्छ। किनभने हामी संविधानलाई कार्यान्वयन गर्नको लागि हामीले आफ्नो ठाउँमा दृढ भएर लागेनौँ, हामीले संविधानलाई चाहिने गतिशील बनाउन लागि हामीले आफ्नो पदीय हिसाबले त्यसो किसिमको आचरण हामीले गरेनौँ, त्यो मर्यादामा हामीले बसेनौँ, त्यो रूपले हामीले आफ्नो एक्टिभिटीलाई अगाडि बढाएनौँ भने अनि त्यसपछि कसले गर्छ? को मान्छे आएर यो चाहिँ संहितालाई बलियो बनाउँछ? कसले यो संविधानलाई कार्यान्वयन गर्छ? कसले हाम्रो चाहिँ यो प्रदेशलाई अगाडि बढाउँछ? कोही छुट्टै मान्छे आउँछ? त्यो हामीले गर्नुपर्छ, त्यो दृढताका साथ हामीले उभिनुपर्छ। हो, जब काम गर्ने क्रममा यदि कहीँ कमी कमजोरी भयो भने त्यसलाई भुल सुधार गर्दै अगाडि बढ्दै पनि जानुपर्छ। यदि त्यो गर्न सकेन भने हामी पनि चाहिँ कमजोर हुन जान्छौँ।